नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
हुन्छ, हजुरले जहाँ भन्नुहुन्छ त्यता।
हजुर।
अन्तर्राष्ट्रिय प्रतियोगिताभन्दा पहिला खेल्नु भएको छ?
खेलेको थियो, शिलङमा चाहिँ 12औँ साग खेलेको थियो, त्यसमा ब्रोन्ज मेडल लिएर आएको थिएँ।
ए, अनि त्यतिखेर ओ my गड, गर्न सक्सेस भएछ नि त।
हजुर।
म अलिकति स्टार्ट गरेर कुरा गर्छु ल, किनभने अब मलाई एकदम हतार भयो कि।
अब महिला भएर होइन, यत्रो वर्षपछिको ग्यापिङमा चाहिँ जे होस् नेपाललाई चाहिँ एउटा स्वर्ण पदक दिलाउनु पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ।
अलिकति सुरुवात गरिदिनुहोस् न, तपाईँको आफ्नो खेल जीवन कसरी सुरु भयो, कहाँबाट स्टार्ट गर्नुभयो, कहिलेबाट बक्सिङ खेल्न चाहिँ सुरु गर्नुभयो? विशेष गरी बक्सिङ अब हान्ने, मुक्का हान्ने, ढाल्ने खेल हो होइन, विशेष गरी महिलाहरूले भन्दा अलिकति पुरुषहरूले खेल्ने भनेर एउटा चाहिँ छ अझै पनि होइन। त्यो अर्थमा चाहिँ कसरी चाहिँ तपाईँले सुरुवात गर्नुभयो र बक्सिङलाई किन छान्नुभयो?
ए, सुरुमा चाहिँ म चाहिँ पहिला घरबाटै पनि दादाबाट पनि भएको होइन, दादा पनि बक्सिङ खेल्नुहुन्थ्यो होइन। अनि दादाले नै मलाई त्यही युक्ति गर्नु इन्सपायर गर्नुभएको हो कि। अनि त्यसपछि म चाहिँ पहिला कराते खेल्थेँ होइन, पहिला सिभिलमा हुँदाखेरि चाहिँ। अहिले चाहिँ म चाहिँ अहिले आर्मीमा कार्यरत छु होइन। त्यसपछि म मेरो आर्मी बक्सिङमा आउने प्लेटफर्म भन्ने नै आर्मीबाट नै हो मेरो आएको चाहिँ होइन। अनि पछि म करातेमा चाहिँ किन खेलेन भने म त्यस्तो थिएन। अनि मेरो चाहिँ अलिकति गेम चाहिँ अलिक एग्रेसिभ थियो, पावर थियो ममा होइन। जे होस् जेन्ट्स जस्तो गुरुहरूले पनि भन्नुहुन्थ्यो कि तिमी चाहिँ अलि एकदम एग्रेसिभ टाइपको छौ, बरु तिमी बक्सिङमा गए ठिक हुन्छ भन्ने भयो। अनि त्यसपछि त्यही सल्लाह अनुसार चाहिँ म बक्सिङमा आएको थिएँ। अनि त्यसपछि त्यसलाई नै गर्दा गर्दै चाहिँ तालिम ट्रेनिङ गर्दा गर्दा चाहिँ म बक्सिङमा चाहिँ आएको अहिलेसम्म।
कहाँबाट, कहाँ तपाईँको घर कहाँ हो होइन?
मेरो घर चाहिँ चितवन हो होइन, रामपुर चितवन रामपुरमा।
हजुर, र अब यो बक्सिङ खेल्नको लागि परिवारको सहयोग साथ कतिको छ?
साथ भन्नाले चाहिँ घर परिवारमा चाहिँ मेरो चाहिँ आमाको चाहिँ फुल्ली सपोर्ट छ। आमाले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ। अहिले पनि अब उहाँ उपस्थित हुनु भएन यहाँ होइन, तर उहाँलाई मिस गरिरहेको छु। त्यो टेलिभिजनबाट चाहिँ हेरिरहेको घरबाट चाहिँ मलाई अब भएको छैन, टाइम भएको छैन, मैले गर्नुको चाहिँ भएको छैन फोन चाहिँ।
आमासँग कुरा गर्नुभयो?
आमाले चाहिँ कुरा गर्नुभएको थियो, अब बेलुका गर्छु अब।
अब यो नेपालको लागि यो गोल्ड मेडल जित्नु होइन, अब अघि हामीले देखाएको थियौँ त्यो झन्डासँग तपाईँ एकदम धेरै फरफराएर एउटा खुसी हामीले देखेका थियौँ, राष्ट्रलाई गर्व दिनुभएको छ त्यो झन्डाको।
हजुर हजुर। देखेर चाहिँ यति होइन, 12मा मैले यति फिल गरेको थिएन, झन्डा त्यहाँ ठाडो झन्डा झुन्डेको थिएँ। त्यतिखेर मैले चाहिँ के फिल गरेको थिएँ भने अब चाहिँ मैले यसलाई चाहिँ बिचमा के माथि उठाउनु पर्ने छ भने मैले सोच राखेको थिएँ होइन। अनि कोचहरूले पनि भन्नुभएको थियो अब यो टाइम त भयो भयो होइन, अर्को टाइम चाहिँ तिमी कोसिस गर, अवश्य नै तिमीले चाहिँ माथि नै उठाउँछौ भन्नुभयो। त्यो चाहिँ मेरो सक्सेस भएको छ अहिले चाहिँ आएर 13औँमा।
जस्तो अब यो तपाईँले पनि भन्नुभयो गुवाहाटीमाको कुरा गर्ने हो भने गुवाहाटीमा पनि हामीले तपाईँहरूको प्रदर्शन हेर्दाखेरि चाहिँ नेपालले काँस्य पदकभन्दा अगाडि जान सकेको थिएन होइन।
हजुर हजुर
एकदमै कडा प्रतिद्वन्द्वी भने भारत नै हो, आज पनि तपाईँसँग भारत नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अब यो आफ्नो खेललाई र भारतीय प्रतिद्वन्द्वीलाई कसरी हेर्नुहुन्छ? उहाँहरूको पर्फर्मेन्स त्यही भएको हो अथवा हामी नेपाली खेलाडीको पर्फर्मेन्स राम्रो भयो अथवा उताबाट कमजोर खेलाडी आयो अथवा तपाईँले नै अब्बल खेल्नुभयो, तपाईँले चाहिँ आफ्नो खेललाई कसरी विश्लेषण गर्नुहुन्छ?
मेरो अब विशेष भन्दाखेरि चाहिँ जो होस् मलाई चाहिँ एक्सपायर त्यो गरेको चाहिँ मलाई चाहिँ एकदम गेमतिर चाहिँ अब मैले गोल्ड मेडललाई परिणत गर्नुपर्छ, थर्ड मेडललाई चाहिँ अब गोल्ड मेडलमा परिणत गर्नुपर्छ भनेर आफैमा पहिला सुरु चाहिँ मैले आफैले आफैलाई त्यो गरेको मोडिफाई गरेँ होइन, एकदम पावर बनाएँ। त्यसपछि तालिम हो एउटा होइन। त्यसपछि मलाई चाहिँ अनि कोचहरूले नै मलाई चाहिँ त्यो गर्नुभएको, प्रेरित गर्नुभएको हो कि अब यसलाई चाहिँ अब आफ्नै म आफ्नै नेपालमा हुँदैछ होइन। त्यसपछि चाहिँ अब उताबाट इन्डियामा जस्तो स्ट्रङ भए पनि अब आफू पनि स्ट्रङ छु, नेपाल पनि कम छैन भनेर। अनि त्यसपछि चाहिँ कोचहरूले जुन मलाई गर्नुभयो, प्रोत्साहन दिनुभयो, त्यसपछि चाहिँ मैले माथि उठेको हो।
आज चाहिँ त्यो रिङमा जानुभन्दा अगाडि भारतीय प्रतिद्वन्द्वी छ आफ्नो अगाडि भन्ने तपाईँलाई थाहा थियो, त्यो हुँदाखेरि चाहिँ दिमागमा के थियो?
हजुर।
गेम सुरु हुनुभन्दा पहिला चाहिँ तपाईँको दिमागमा के भइरहेको थियो? त्यो भारतीय प्रतिद्वन्द्वीलाई कसरी निहाल्नु भएको थियो?
सुरुमा मैले गेम यो हाम्रो सर्न सिलेक्ट हुने बित्तिकै मैले चाहिँ साथै फाइनल चाहिँ मेरो इन्डियासँग नै हुन्छ भनेर मैले प्लानिङ भइसकेको थिएँ होइन। र अरू टिमलाई चाहिँ मैले हान्छु नि होइन, इन्डियालाई पनि मैले हान्छु भन्ने चाहिँ थिएँ, तर अलिकति अलिकति डर पनि पहिला पनि म इन्डियासँग नै त्यो अलिकति त्यो भएको थियो होइन, नर्भसै भएको थिएँ, तर मनमा कता कता थियो। फेरि पछि मेरो आफ्नो मेहनत छ, मैले जसरी मेरो आफ्नो थर्ड मेडललाई जसरी नै परिणत गर्नुपर्ने छ होइन, अनि कोचहरूको त्यो छ। अनि फेरि हामीलाई अहिले बक्सिङमा फेरि अनि जति राष्ट्रले गर्नुभएको छ, अनि फेरि विदेशी कोचहरू आएर अनि हाम्रो कोचहरूले पनि नयाँ नयाँ टेक्निकहरू विदेशी कोच आएर जुन हामीलाई टेक्निक सिकाउनु भएको छ, जुन कसरी हामीले प्रतिद्वन्द्वीलाई चाहिँ कसरी त्यो हराउन सक्छौँ भनेर हामीलाई त्यो के अरे फिजिकल्ली मात्र होइन कि मेन्टली पनि हामीलाई स्ट्रङ बनाउन सिकाउनु भएको छ, स्किलहरू दिनुभएको छ, जसले गर्दा चाहिँ आज मैले चाहिँ जस गोल्डलाई चाहिँ पाएँ, एचिभ गरेँ।
पहिला बाह्रौँ खेल्दाखेरि र अहिले मिनुमा खेल्दाखेरि चाहिँ खेलाडीहरूको तपाईँको आफ्नै व्यक्तिगत प्रदर्शनमा चाहिँ निकै सुधार भएको तपाईँले महसुस गर्नुभएको छ अथवा त्यो सुधार कसरी भयो जस्तो लाग्छ?
त्यही हो महसुस हो, म एकदम चाहिँ मैले चाहिँ चेन्ज चाहिँ आएको छ होइन। पहिलाको चाहिँ जति खेलाडी पुरानो गए पनि बक्सिङ भनेको त अब जति खेले उति सिक्दै जाने पनि हो, तर अनुभव खेलाडीले जति गेम खेले उति अनुभव बटुल्दै जाने हो, तर गेम भनेको अनुभवले पनि खेल्ने जस्तो मलाई लाग्यो कि अहिले चाहिँ।
अब यो गोल्ड मेडल जित्नु भएको छ, हातमा पनि समाइरहनु भएको छ अहिले पनि, यो गोल्ड मेडल कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर, यो डेडिकेट फर my mother, मेरो आमालाई र मेरो राष्ट्रलाई। हजुर
के स्पेसल के कारण छ आमालाई यो डेडिकेट गर्न? हुन त आमालाई डेडिकेट गर्न स्पेसल कारण चाहिँदैन, त्यही पनि केही आफ्नो आमालाई केही मेसेज अथवा स्पेसल केही छ?
होस्, आमालाई भनेको जो आमाले चाहिँ मलाई जुन सानैदेखिबाट जति जति होप दिनुभएको छ होइन, जति लेडिज भएर पनि अब घरमा अब उमेर भएको केटी होइन, गेम किन मात्रै खेलिराख्ने, घर गएर अब त आफ्नो लाइफ पनि हेर्नुपर्छ भन्नुहुन्छ होइन। तर मैले चाहिँ आमाले चाहिँ मलाई चाहिँ होइन गेम राम्रो छ भने गेमतिर नै गर, आफ्नो नाम र आफ्नो राष्ट्रको इज्जत चाहिँ राखिराख भनेर अहिले त्यही भएर म आमालाई चाहिँ परिणत गर्न चाहन्छु।
अब बाह्रौँमा तपाईँले जित्नुभयो काँस्य, अहिले आएर नेपालको लागि यो चाहिँ स्वर्ण दिलाउनु भएको छ। अब मिनुको चाहिँ लक्ष्य के हो, अब कहाँ पुग्न चाहनुहुन्छ तपाईँ?
अब मेरो लक्ष्य भनेको नि ओलम्पिकमा टार्गेट ओलम्पिकमा हो होइन। ओलम्पिकमा अब पार्टिसिपेट हुन सकौँ होइन, त्यसमा पछि चाहिँ अब हाम्रो तालिम र कोचहरूको सहयोग र हाम्रो राष्ट्रले के गर्छ, हामीलाई खेलाडीलाई कस्तो हौसला दिनुहुन्छ त्यसमा नै भर पर्छ।
यो आफ्नो स्वर्ण पदक आफ्नो आमालाई समर्पण गर्नुभएको छ। तिमीले अहिले मिनुको जीवनी हेर्छौ, त्यसमा नीरज आउँछ, त्यसलाई
अनि म दादा मम्मी चाहिँ खेलाडी
अनि मम्मी?
हजुर।
वीरबहादुर गुरुङ।
आयो।
आयो। नाम चाहिँ खै के हो?
अनि त्यसपछि हाम्रो यो जनताहरूको सपोर्ट छ नि, त्यसले पनि हामीलाई मोरल दिँदो रहेछ कि, एउटा मोटिभेसन दिनुहुँदो रहेछ कि, जसले गर्दा चाहिँ हामीलाई चाहिँ आत्मबल पनि बल्यो कि। अनि त्यसपछि अब विदेशी कोचहरू आएपछि होइन टेक्निक पनि पऱ्यो होइन, फिजिकल त हामी स्ट्रङै छौँ, त्यसपछि मेन्टली स्ट्रङ हुनुको लागि चाहिँ हामीलाई अनि फेरि स्किल पनि चाहिएको थियो। त्यही भएर विदेशी कोचहरूबाट जुन हामीलाई जसरी हामीले खेलाडीलाई कसरी हामीले हेरेसमेन्ट गर्ने भनेर चाहिँ जसरी हामीलाई आफ्नै बल नै आफूलाई पहिला बलियो बनाउनु पऱ्यो, अनि त्यसपछि चाहिँ प्रतिद्वन्द्वीलाई चाहिँ कमजोर ठान्नुपर्छ भनेर त्यही भएर हजुर, यो हाम्रो उज्बेकिस्तानको सर हजुर, अहिले बाहिरको लागि चाहिँ अनुभव बटुल्नुको लागि चाहिँ बाहिर ट्रेनिङ गर्नुपर्ने चाहिँ एकदम छ।
कुन देशको कोचले गर्नुभएको? कुन देशको कोच? कति कति समय गर्नुभएको?
अझ बक्सिङमा चाहिँ अब पार्टनरसिप चाहिन्छ होइन, स्पारिङ पार्टनरहरू चाहिन्छ, जसले गर्दा चाहिँ बाहिर चाहिँ ट्रेनिङ गर्नु चाहिँ एकदम पठाउनुपर्छ खेलाडीहरूलाई चाहिँ।
जस्तो सुरुको दिनमा कति गाह्रो भयो बक्सिङ खेल्न भनौँ, अरू खेल जीवनमा आउँदाखेरि?
भन्नाले
जस्तो सुरुको दिनमा बक्सिङ खेल्दाखेरि समस्याहरू के कस्तो थियो?
समस्याहरू चाहिँ पर्छ हजुर। अब त्यो सुरु सुरुमा होइन, पहिलो गेम खेलिरहेको पहिला त यस्तो थिएन होइन, फिजिकल्ली मेन्टली सुरुमा स्ट्रङ हुनुपर्छ फिजिकल्ली, त्यो पनि अब हाम्रो त आर्मी क्याम्पमा अब त्यसो फेरि अहिले चाहिँ विदेशमा बरु केटाकेटीहरूको छुट्टै छुट्टै कोच छुट्टै छुट्टै त्यो हुन्छ तरिका हुन्छ, हाम्रो चाहिँ केटाकेटीहरूसँगै सँगै गर्नुपर्छ, जसले गर्दा चाहिँ के गाह्रो नै हुन्छ अलिकति।
तपाईँले फर्स्ट राउन्डमा त्यति राम्रो भएको थिएन के अरे होइन, अहिले आज फाइनलमा
हजुर,
त्यसपछि चाहिँ कमब्याक कसरी गर्नुभयो?
त्यसपछि कमब्याक कसरी भयो भने चाहिँ फर्स्ट राउन्ड मलाई कोचहरूले पनि भन्थ्यो हेरेर खेल्नु, अलिकति ओपोनेन्ट कस्तो छ भनेर हेर्नु भएको थियो होइन, जज गर्नु। अनि पछि चाहिँ अनि आफ्नो गेम खेल्नु भनेपछि अनि गुरुहरूले सेकेन्ड स्प्यान गुरु सरहरूले चाहिँ मलाई चाहिँ अनि पछि अब्जर्भ गरेँ, पहिलो राउन्ड मैले अब्जर्भ गरेँ। अनि त्यसपछि चाहिँ अनि उसको काउन्टरलाई चाहिँ मैले आफ्नो त्यो बनाएर अनि त्यसलाई क्रस गरेर हानेको।
विक पोइन्ट थाहा पाउनुभयो।
हजुर, त्यसपछि गरेको मैले चाहिँ प्लानिङ
धन्यवाद।
Thank you.
Change गरेको गेममा चाहिँ।
एउटा फोटो खिचिरह्यो मिनु।
हस्।